तपाईले एसएलसी नेपालबाट नगरेको हो भने चाहिँ तपाई के सजाय भोग्ने? ज्ञानेन्द्रजी, हामी त्यो भन्न चाहन्छौँ। अर्को, ज्ञानेन्द्र शाहीजीले आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिन्नु भएको छ। कति ज्ञानेन्द्र शाहीजीले यो के भनिरहनु भएको छ? पढ्दै नपढेको सिए कसरी दाबी गरिरहनु भएको छ? उहाँले त जुम्लाबाट एसएलसी पास गर्न सक्नु भएन, एसएलसी फेलर हो, उहाँ एसएलसी फेल हो, उहाँसँग नक्कली जाली सर्टिफिकेट छ भनेर नेपालबाट एसएलसी पास गरेको यदि हो भने सर्टिफिकेट देखाइदिनुहोस्। जुम्लाको कुनै भौतिक पूर्वाधार नभएको स्कुलबाट मैले थर्ड डिभिजनमा गरेँ त के बिराएँ भनेर भनिदिए पनि हुन्छ। र मैले पाएको सूचना अनुसार उहाँले भारतबाट एसएलसीको सर्टिफिकेट किनेर ल्याउनु भएको छ। त्यसलाई नक्कली चोरीको सर्टिफिकेट पनि भन्दा हुन्। तपाईँले ओरिजिनल सर्टिफिकेट यदि एसएलसीको देखाउनुहुन्छ, सार्वजनिक गर्नुहुन्छ भने म त्यसमा सार्वजनिक आत्मालोचना पनि गर्छु र मैले स्ट्याटसमा लेखे अनुसार म आफैले आफैलाई स्वैच्छिक गिरफ्तारी दिन्छु, सरेन्डर गर्छु र प्रशासनिक निकायसँग यो अनुरोध गर्छु कि मैले उहाँको मानहानि गरेँ ज्ञानेन्द्रजीको, त्यसकारण मलाई सो अनुसार सजाय दिइयोस्।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। यहाँहरूले देखि नै सक्नुभयो आज हाम्रो अगाडि हुनुहुन्छ चर्चित व्यक्तित्व, एकाडेमिक व्यक्तित्व पुण्य गौतम। पुण्य गौतमजीलाई स्वागत गर्नुभन्दा अगाडि मेकिङ नेपालको एउटा अहिले जुन प्लानिङ एन्ड प्रोजेक्टभित्र काम हुँदैछ त्यसबारे थोरै जानकारी दिन्छु। योभन्दा अगाडि ज्ञानेन्द्र शाही छुटाउन हामीले अभियान चलायौँ भने अहिले हामी भर्खरै मात्रै कालीमाटीबाट आउँदैछौँ र हामी एउटा कालीमाटीका केही प्रतिनिधिहरूसँग एउटा सरसल्लाहको दोसाँधमै छौँ। यदि कुनै मानिसहरू त्यहाँका माथिल्लो तहका कुनै कालीमाटी अथवा सरकार निकायले चाहन्छ भने जुन बिचौलिया छ, जसले एउटा किसानले 10 रुपियाँमा बेचेको टमाटरलाई यहाँ 60 रुपियाँ तिराउँछ र एउटा किसानले पैसा पाउँदैन, यता मालामाल कमाउँछ। यो दलालहरूको सङ्ग्रहालय अथवा बिचौलीहरूको समूहलाई सकेसम्म कमजोर बनाउँदै जुन मूल्य हो, जुन पैसा हो, किसानकै हातमा पुर्याउनको लागि मेकिङ नेपाल ट्राई गर्दैछ। यदि कुनै सरकारी तहका मान्छे र कालीमाटीका कुनै प्रतिनिधि हामीसँग साथ हुनुभएमा छिट्टै हामी यो प्रक्रियामा अगाडि बढाउँछौँ भन्दै कार्यक्रममा पुण्यज्यूलाई स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्तिगत रूपमा शिवाकोटीजी, तपाईँलाई पनि, तपाईँको यो मेकिङ नेपाल च्यानललाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जो स्तुत्य काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यसलाई म सल्युट गर्न चाहन्छु।
आज केही समय हामी समीक्षामै बिताउँ।
हजुर,
यहाँले रवि लामिछाने जसरी जेलमा पर्दाखेरि यहाँको जुन प्रभाव रह्यो यो प्रशंसनीय नै थियो। सँगसँगै ज्ञानेन्द्र शाहीका बारेमा पनि मैले नै प्रश्न गरेर थिएँ, यहाँ आउँदाखेरि एकदमै राम्रो पोजिटिभ भाइब्रेट बजारमा दिनुभयो। यसलाई समीक्षा गर्दा यहाँ स्वयंले अहिले कस्तो फिल गर्दै हुनुहुन्छ?
मैले त्यसलाई अत्यन्तै सकारात्मक हिसाबले हेरेको छु। मानवीय संवेदनाको हिसाबले र तात्कालीन राजनीतिक परिस्थितिको आधारमा मैले त्यो कुरा भनेको थिएँ र त्यो अडानमा म अहिले पनि छु कि त्यतिखेर धमिलो पानीमा माछा मार्न चाहने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू जसरी सलबलाएका थिए, व्यवस्था विरुद्ध, लोकतान्त्रिक गणतन्त्र विरुद्ध, सिस्टम विरुद्ध, नेकपा विरुद्ध, सरकार विरुद्ध, तिनीहरूले कुनै स्पेस नपाउन्, ढिम्किन नपाउन्, अराजकताको आगो झोस्न नपाउन् भन्ने उद्देश्यका साथ र मानवीय करुणा र भावनाको आधारमा कसैको पनि त्यसरी ऊ नहोस्, गिरफ्तारी नहोस्, उहाँहरूको रिहाई होस् भन्ने हिसाबले मैले रविजी, ज्ञानेन्द्रजीको रिहाईको कामना गर्दै पहल पनि गरेको हुँ र हामीले सकारात्मक नतिजा पनि पायौँ। र त्यसमा तपाईँहरूले जो गर्नुभयो मेकिङ नेपालको टिमको तर्फबाट स्पेसली ज्ञानेन्द्रजीको रिहाईको निम्ति त तपाईँले यसरी मोर्चा कस्नुभयो, यति राम्रो काम गर्नुभयो कि त्यसको लगभग 90% क्रेडिट तपाईँलाई दिँदा फरक पर्दैन।
त आज यहाँ बिहानै एउटा स्ट्याटस देखिरहेको थियौँ जहाँ चाहिँ स्वैच्छिक गिरफ्तारी भन्नुभएको थियो, फेरि यो चाहिँ सब्जेक्ट कसरी आयो त स्वैच्छिक गिरफ्तारी?
यो मैले नैतिकताको कुरा उठाएको। जो साथी भ्रष्टाचार विरोधी अभियन्ता भनेर हिँडिरहनु भएको छ, उहाँले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, समग्र सामाजिक नैतिक चरित्रलाई पनि निट एन्ड क्लिन राख्नुपर्छ भन्ने मान्यता मैले राखेको हुँ। म तपाईँलाई एउटा कुरा सम्झना गराउन चाहन्छु। हेर्नुहोस्, अब वार एन्ड पिस जस्तो विश्वप्रसिद्ध कृति लेख्ने लियो टोल्स्टोयले भन्नुभएको छ, नैतिकता मानिसको सबैभन्दा अमूल्य पुँजी हो, त्यो कहिल्यै नाशवान हुँदैन। अरू पुँजीहरू नाश भएर जान सक्छ, तर तपाईँसँग नैतिक मूल्य, मान्यता, आदर्श, इमान्दारिता छ भने अर्जुनजी त्यो कहिल्यै पनि नाश हुँदैन।
यसको तात्पर्य के?
त्यसैले त्यसको तात्पर्य के हो भने ज्ञानेन्द्र शाहीजीले आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिन्नु भएको छ। कतिले मान वा नमान, मै तेरो मेहमान पल्टिएको पनि भन्नुन्। यद्यपि त्यसको पक्षमा उहाँले केही काम पनि पब्लिसिटी स्टन्ट नै सही केही काम पनि गर्नुभएकै हो। तर अब अहिले आएर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र उहाँकै बारेमा केही गम्भीर प्रश्नहरू उठे।
हजुर हजुर
त्यो प्रश्नमध्ये एउटा म तपाईँलाई भन्न चाहन्छु, जुम्लाबाट आएकै एउटा साथीले जो पत्रकारिता ब्याकग्राउन्डको पनि हुनुहुँदो रहेछ, अहिले त पत्रकारिता गर्नुहुन्न, उहाँले सर्वप्रथम त्यो क्वेसन सामाजिक सञ्जाल मार्फत उठाइदिनु हो। हामी जुम्लामा जन्मिएको, तर ज्ञानेन्द्र शाहीजीले यो के भनिरहनु भएको छ, पढ्दै नपढेको सिए कसरी दाबी गरिरहनु भएको छ? उहाँले त जुम्लाबाट एसएलसी पास गर्न सक्नु भएन, एसएलसी फेलर हो, उहाँ एसएलसी फेल हो, उहाँसँग नक्कली जाली सर्टिफिकेट छ भनेर त्यो प्रश्न उठाइसकेपछि अनेरा सोबुका साथीभाइहरूले गएर आजभन्दा 8 महिना अगाडि पुल्चोक क्याम्पसमा भएको, इन्जिनियरिङ क्याम्पसमा भएको पत्रकार सम्मेलनको भिडियो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, सायद तपाईँहरूले पनि खिच्नु भएको थियो कि त्यहाँ साथीहरूले प्रश्न मार्फत र्याखर्याख्ती पार्दा उहाँ नाजवाफ हुनुभयो।
हजुर
र केही समय यता क्याटेगोरिकली हामीले पनि स्पष्ट रूपमा भनेका छौँ, धेरै मान्छेले भनेका छन् ज्ञानेन्द्र शाहीजी आफ्नो जीवनलाई खुल्ला किताब जस्तो ट्रान्सपरेन्ट बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ भनेर तपाईँ हामी लागेका छौँ भने कृपया प्रश्न उठिसकेपछि त्यसको जवाफ तपाईँले दिनु जरुरी छ। कृपया तपाईँले नेपालबाट एसएलसी पास गरेको यदि हो भने सर्टिफिकेट देखाइदिनुहोस्। त्यो देखाउन कुनै आइतबार कुर्नु पर्दैन। भले तपाईँको थर्ड डिभिजन छ भने पनि तपाईँले चलाख्याइ गरेर यसो पनि भनिदिनुहोस्, त्यो भन्ने स्वतन्त्रता छ। ज्वरो आयो, गरिबी थियो, त्यहाँको जुम्लाको कुनै भौतिक पूर्वाधार नभएको स्कुलबाट मैले थर्ड डिभिजनमा गरेँ त के बिराएँ भनेर भनिदिए पनि हुन्छ भनेर साथीहरूले यसरी डिप्लोमेटिकली उहाँलाई प्रेरित गर्दा पनि उहाँ तैचुप मैचुप भएर ओठमा सुपर ग्लु लगाएर भोटे ताल्चा ठोकेर अहिलेसम्म त्यो विषयमा स्क्याप गरिरहनु भएको छ। र मैले पाएको सूचना तथ्य विवरण अनुसार म चाहिँ 99.9% के कुरामा ढुक्क छु भने उहाँले नेपालबाट स्पेसली जुम्लाबाट एसएलसी गर्न सक्नु भएन र मैले पाएको सूचना अनुसार उहाँले भारतबाट एसएलसीको सर्टिफिकेट किनेर ल्याउनु भएको छ। त्यसलाई नक्कली चोरीको सर्टिफिकेट पनि भन्दा हुन्। म भन्छु यदि मैले भनेका कुरालाई तपाईँ गलत प्रमाणित गरिदिनुहुन्छ भने लाइभमा आएर प्रमाणसहित पत्रकार सम्मेलन गरेर जुनसुकै माध्यमद्वारा तपाईँले ओरिजिनल सर्टिफिकेट यदि एसएलसीको देखाउनुहुन्छ, सार्वजनिक गर्नुहुन्छ भने म त्यसमा सार्वजनिक आत्मालोचना पनि गर्छु र मैले स्ट्याटसमा लेखे अनुसार म आफैले आफैलाई स्वैच्छिक गिरफ्तारी दिन्छु, सरेन्डर गर्छु र प्रशासनिक निकायसँग यो अनुरोध गर्छु कि मैले उहाँको मानहानि गरेँ ज्ञानेन्द्रजीको, त्यसकारण मलाई सो अनुसार सजाय दिइयोस्। कति हर्जना तिर्नुपर्ने हो वा सजाय भोग्नुपर्ने हो, कहाँ बस्नुपर्ने हो, कसरी सजाय भोग्नुपर्ने हो, त्यो सजाय मलाई दिइयोस् भनेर मैले स्वैच्छिक गिरफ्तारी दिन्छु। तर मैले पाएको परिपक्व भरपर्दो सूचना के हो भने सबैभन्दा ताजुब लाग्दो विषय त नैतिक प्रश्न कहाँनिर उठ्छ भने यदि उहाँले नेपालबाट एसएलसी गर्नुभएको छैन भने उहाँले सिए पढ्ने भन्ने कुरा सपनामा पनि सोच्न सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँले सिए पढेको, अझ उहाँले त कतिसम्म यो सायद यो क्रियाको प्रतिक्रिया आएको किन होला भने न्युटनको थर्ड ल अफ मोसन कहाँनिर लागू भएको होला भने उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूको योग्यताको विषयमा प्रश्न उठाउनुभयो।
हजुर
यतिसम्म भन्नुभयो कि अन्डर एसएलसी अब केपी ओलीलाई उहाँले त खड्गप्रसाद ओली भन्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसरी सम्बोधन गर्दै उहाँले के भन्नुभयो भने यस्ता योग्यताका व्यक्तिहरू त देश हाँक्न होइन, यस्तो काम गर्न, पाले पिउन गर्न योग्य हुन्छन् भनेर बडो अपमानित गर्नुभएको छ। र म भन्छु देशको प्रधानमन्त्री भनेको एउटा संस्था हो, गरिमामय संस्थालाई यसरी बदनाम गर्नु हुँदैन। त्यसो भन्ने ज्ञानेन्द्रजीलाई म भन्न चाहन्छु, झापाको आदर्श माध्यमिक विद्यालय जहाँ तपाईँ पनि झापामै जन्मिनुभयो सम्भवतः, विराटनगरमा तपाईँहरूको नजिकै छ, यहीँ हो, अहिले टेलिफोन संवाद गर्न सकिन्छ, कोही बात छैन, यत्रो इन्टरनेटको एक्सेस भएको।
म विराटनगर। हजुर
विकिपिडियामा राखिएको विवरण अनुसार र संसद सचिवालयले उपलब्ध गराएको डकुमेन्ट अनुसार 2028 सालमा झापाको आदर्श माध्यमिक विद्यालयबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बकैदा एसएलसी गर्नुभएको छ भने ज्ञानेन्द्रजी तपाईँले यो तथ्य पनि तोडमरोड गर्नुभयो, ढाँट्नुभयो। अर्को कुरा आफ्नो हकमा चाहिँ तपाईँ के भन्नुहुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ? तपाईँको विषयमा यत्रो प्रश्न उठिरहेको छ। म त हेर्नुहोस् तपाईँको उत्तरोत्तर प्रगति, समृद्धि, विकास, भव्यतम सफलताको कामना गर्छु, तपाईँ पनि गरिरहनु भएको छ। र हाम्रो कन्सर्न के मात्रै हो भने उहाँले भ्रष्टाचार भनेको त बाबा पैसा खानु मात्रै होइन नि त, नैतिक आचार भ्रष्ट हुनुलाई भ्रष्टाचार भनिन्छ। शाब्दिक हिसाबले एमिल जोलादेखि बाल्जाकसम्म हामीले यहाँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको पनि परिभाषा अन्तर्गत त्यही हो भ्रष्टाचार भनेको। यदि उहाँले चोरीको सर्टिफिकेट ल्याउनु भएको छ भने, मैले त भने यदि तपाईँले नेपालको ओरिजिनल एसएलसीको सर्टिफिकेट दिनुहुन्छ भने, देखाउनुहुन्छ भने मैले स्वैच्छिक गिरफ्तारी दिन्छु र सजाय भोग्छु भने, तर म ढुक्क छु। हामीले तपाईँलाई रिक्वेस्ट गरेको आज 7-8 महिना भयो, तपाईँले देखाउन सक्नुभएको छैन। 99.9%, 0.1% चाहिँ एक्सेप्सनल कुराहरू हुनसक्छ। तपाईँको एसएलसी फेक छ, तपाईँले नक्कली सर्टिफिकेट ल्याउनु भएको छ र त्यो आधारमा तपाईँले चाहिँ वास्तवमा स्वैच्छिक हिसाबले आफूलाई प्रस्तुत गर्ने कि नगर्ने, तपाईँले आत्मालोचना गर्ने कि नगर्ने, तपाईँले यसरी यदि नक्कली सर्टिफिकेट छ भने हामी त ढुक्क छौँ। तपाईँसँग ओरिजिनल सर्टिफिकेट छैन एसएलसीको, तपाईँले सिएको यत्रो बात बहादुरी गरिरहनु भएको छ, जुन कुरा सर्वथा गलत हो भन्ने हाम्रो सूचना छ। यदि त्यो हो भने तपाईँले एसएलसी नेपालबाट नगरेको हो भने चाहिँ तपाईँ के सजाय भोग्ने ज्ञानेन्द्रजी, हामी त्यो भन्न चाहन्छौँ। अर्को कुरा म के भन्न चाहन्छु भने, केही प्रश्न छ कि बिचमा राख्नु न।
मैले यो प्रश्न गर्दै जाँदा एउटा अर्को प्रश्न यहाँहरूसँग जोड्नै चाहेँ। आज तपाईँ हामी एउटा व्यक्तिको पछाडि छौँ, एउटा व्यक्तिका कुराहरू छौँ, तर पुण्य गौतम भनेको दुईटा विषयमा डबल डिग्री गरेको मान्छे, यो देशका हरेक मानिसको लागि केही शब्द आओस् भन्ने पिएचडी स्कलर मान्छे।
म पिएचडी स्कलर हुँ,
आज विदेशमा लाखौँ मानिसहरू छन् अलपत्र परेका, उहाँहरू भन्दै हुनुहुन्छ इन्डियाको बोर्डरमादेखि लिएर गल्फ कन्ट्री र विदेश युरोपमा पनि हुनुहुन्छ, हामी नेपाल फर्किन चाहन्छौँ, हामीलाई सुरक्षित पठाइयोस्। इन्डियाले पनि आफ्नो मानिसहरू ल्याइसक्यो, हामीलाई किन नेपाल सरकारले अलपत्र पारेको छ? यसमा के छ भनाइ? कहिले रेडी हुन्छ ल्याउनको लागि? कहिले? यहाँ त मैले सुनेअनुसार प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुहुन्छ, प्रधानमन्त्रीलाई के सल्लाह दिन हामीले चुकेका त होइनौँ?
म सल्लाहकार त्यस्तो वैतनिक त्यस्तो खालको सल्लाहकार होइन।
हजुर
अब सामाजिक सञ्जाल मार्फत आफ्नो एक्सेसले भ्याएसम्म कुनै न कुनै माध्यमद्वारा अब कति सल्लाह लिनुहुन्छ लिनुहुन्न त्यो उहाँको कुरा हो, किनभने प्रधानमन्त्री भनेको संस्था हो, हाम्रो श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
हजुर
त्यसकारण मैले दिने भनेको यसै गरी मैले जानेको बुझेको म धेरै जान्ने सुन्ने बाटो टाठो पल्टिएर सल्लाह दिन पनि चाहन्न र केही मैले मनमा लागेका कुराहरू यसरी अभिव्यक्त गर्ने हो, मिडियाबाट लेखेर बोलेर अथवा व्यक्तिगत रूपमा चान्स पाएँ भने भेटेर भन्ने कुरा हो, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर हजुर
अनि अर्को कुरा मैले तपाईँलाई के भन्न चाहन्छु भने देश विदेशमा, खास गरी विदेशमा रहनुभएका देशभक्त कर्मठ नेपालीहरू जो ताउलोमा जाउलो पकाउने बन्दोबस्तको निम्ति अथवा आफ्नो करियर बनाउनको निम्ति आज विदेशमा श्रम गरिरहनु भएको छ, खाडीको 50 डिग्री सेन्टिग्रेडमा पसिना चुहाएर यही देशको निर्माणको निम्ति उहाँहरू मेहनत गरिरहनु भएको छ।
नेपालीहरू,
उहाँहरूले रेमिटेन्स पठाइदिइसकेपछि त्यो रेमिटेन्स उता दुहुन्छौँ हामी, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्छौँ।
हजुर हजुर।
त्यस्ता देशभक्त आदरणीय महानुभावहरू जो नेपालमा आउन तडपिरहनु भएको छ, विविध कारणले गर्दाखेरि नेपालमा आउनै पर्ने उहाँहरूको एउटा अवस्था पनि बनेको छ र सरकार यस विषयमा गम्भीर छ, गम्भीर हुनुपर्छ, योजना बनाइरहेको छ, बनाउनुपर्छ।
म अलिकति यसमा पनि चाहेँ, हामी एउटा अर्को प्रश्न गऱ्यौँ।
हजुर
हामी आउँदै जाँदा केही दिनदेखि मेकिङ नेपालले एउटा अभियान नै सुरु गरेको छ, जसको उद्देश्य हो विदेशमा बसेका नेपालीलाई जति सक्दो छिटो सुरक्षित रूपमा बरु क्वारेन्टाइनमा राखौँ, नेपालमा आइसकेपछि 14-15 दिन बरु एक महिनै राखौँला, उहाँहरूलाई सुरक्षित ल्यान्डिङ होस्, सेफ ल्यान्डिङ होस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसार हामी विभिन्न गतिविधि एक्टिभिटिजहरू हामी बढाउँदैछौँ बजारमा। तर गाँसमास कपासको पार्टी एमाले पहिलो विमान भर्खरै मात्रै पठायो भन्ने हामीले सुनिरहेछौँ, त्यो पनि अस्टेलियामा।
हजुर,
किन अस्ट्रेलिया र अमेरिका मात्रै नेपाली हुन्?
होइन
मैले अलिकति जोड्न चाहेँ। योभन्दा अगाडि हाम्रो महामहिम राष्ट्रपतिले पनि के भन्नुभयो भन्दा अस्ट्रेलिया र अमेरिकामा बसेका नेपाली बडो चिन्तक हुनुभयो, शुभ चिन्ता लिनुभयो। त यहाँनिर यी मानिसहरूको लागि चिन्ता लिने चाहिँ कसले? अब घाँसमास कपासको पार्टी एमाले पर्छ कि पर्दैन भन्नुहोस् न।
होइन, यसलाई यसरी हेरौँ। अब महामहिम राष्ट्रपतिज्यूले जो चिन्ता र सरकार त्यो हाइटबाट व्यक्त गर्नुभयो, होइन।
त गल्फ कन्ट्रीको लागि छैन, इन्डियाको लागि छैन, मलेसियाको लागि छैन,
हेर्नुहोस्, हामी वास्तवमा नेकपा भनेको सत्तारूढ पार्टी भनेको हाम्रो लागि कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगीन केही केहीको जस्तो व्यवहार गर्नु छैन। हामी त्यस्तो व्यवहारमा विश्वास पनि गर्दैनौँ। र अर्को कुरा के छ भने, होइन, धनी भन्दा पनि यस्तो हो कि क्याटेगोराइज गर्दा रोगको मात्रा, रोगको प्रकोप सबभन्दा बढी कहाँ देखियो त्यहाँ फोकस गरेको होला।
उहाँको चिन्ता किन धनी राष्ट्रलाई मात्रै छ त भन्नुहोस्?
यसको मतलब यो होइन कि गल्फ कन्ट्रीका साथीहरूलाई ध्यान दिइएको छैन, बिल्कुल होइन। हामी गल्फ कन्ट्रीका साथीहरूलाई पनि, त्यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाल ल्याउन आतुर छौँ। तर त्यो क्याटेगोराइज गर्दा लिस्ट हेर्दाखेरि जस्तो WHOले प्रकाशित गरेको लिस्टमा जहाँ बढी कोरोनाको प्रकोप छ, महामारी छ, मान्छे मरिरहेका छन्, त्यो ठाउँमा लाई संवेदनशील रेड जोन बनाएर क्याटेगोराइज गरेर ल्याउन खोजिएको होला। तर म सबै आदरणीय महानुभावहरूलाई भन्न चाहन्छु, तपाईँहरू प्रतीक्षा गर्नुहोस्, हामी केही समयपछि बन्दोबस्त गरेर अवस्था हेरेर, प्रकृति हेरेर, अब उहाँहरूको रोगको पनि परीक्षण हुन्छ, सबै कुरा हुन्छ, कहाँ कसरी उपचार गर्ने भन्ने कुराको पनि बन्दोबस्त हुन्छ। नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, नेकपाले यसको व्यवस्था गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्। र म अलिकति प्रश्न चाहिँ के जोड्न चाहन्छु भने हाम्रो सन्दर्भ अलिकति अधुरो भएछ।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
जस्तो ज्ञानेन्द्रजीको हामी व्यक्तिगत रूपमा प्रगति हित चाहने मान्छे हौँ, नो डाउट, हामी मित्र पनि हौला, दाजुभाइ जस्तो पनि हौला। यसको मतलब यो होइन कि हामी उहाँको अन्धभक्त हौँ। उहाँ र हामी वैचारिक रूपमा नदीको दुई किनार पनि हुन सक्छौँ। उहाँको अडान के हो भन्ने विषयमा पनि प्रश्न उठ्ला।
हजुर
तर मैले भन्न खोजेको के भने जसले भ्रष्टाचार विरोधी अभियान चलाउँछु भन्छ उसको मोरल योग्यता चाहिँ कति हो, डिग्निटी के हो, उसको इन्टिग्रिटी के हो भन्ने विषयमा चाहिँ पक्कै पनि प्रश्न उठ्छ र उठाउन पाउनुपर्छ। उहाँले त्यसको जवाफ पनि दिनुपर्छ। प्रत्येक कुराको जवाफ एउटा अभियन्ताले दिनैपर्छ। जस्तो यसको मतलब मैले यहाँलाई के भनिरहेको छु भने एउटा कुरो हामी भन्न चाहन्छौँ उहाँलाई, छिटोभन्दा छिटो तपाईँले आफ्नो शैक्षिक योग्यताको विषयमा एकदमै सार्वजनिक रूपमा मिडिया मार्फत पब्लिकली तपाईँले यो कुरा बताइदिनु पर्यो कि तपाईँ के हो, तपाईँ कहाँ जन्मिनुभयो। जस्तो तपाईँको नामदेखिको कुरा छ, तपाईँ ज्ञानबहादुर शाहीको रूपमा तपाईँको न्वारन भयो, तपाईँले स्कुलमा त्यही नामले पढ्नुभयो, तर आज पूर्व राजाको झल्को आउने गरी ज्ञानेन्द्र शाही लेख्नुभयो। खैर त्यो विषयमा पनि हामी खुनकुत्रो गर्दैनौँ।
हजुर हजुर
त्यसो त उमेरकै कुरा पनि उठेको होलान्, तपाईँले 49 सालको भन्नुहुन्छ। अब तपाईँलाई हेर्दाखेरि तपाईँका साथीभाइ जस्तो खगेन्द्र हमाल भन्ने एकजना पुराना पत्रकार हुनुहुन्छ, उहाँको सालोसँग तपाईँले एसएलसी दिएको कुरा मैले बुझिसकेँ, उहाँ 34 वर्षको हुनुभयो। तपाईँ कसरी अब 49 सालको हिसाब लगाउनुहोस्, तपाईँ अहिले कति वर्षको हुनुभयो?
होइन, एसएलसी दिएको भनेको के हो? एसएलसी दिएर फेल हुनुभएको उहाँ कि के?
होइन, सँगै एसएलसी होइन, उहाँले उहाँको भनाइअनुसार जुम्लाबाट एसएलसी दिएर उहाँ पास गर्न नसकिसकेपछि इन्डिया पस्नुभयो र इन्डियाबाट कुनै इन्स्टिट्युटबाट त्यहाँ त किन्न पनि पाइन्छ नि त, किनुवा सर्टिफिकेट ल्याउनु भयो, त्यसलाई यहाँ नेपाली समाजको भाषामा चाहिँ चोरीको नक्कली सर्टिफिकेट भन्छन्।
एसएलसी कहाँबाट दिनुभयो त? हजुर हजुर।
त्यो होइन भन्ने यदि तपाईँ प्रमाणित गर्नुहुन्छ भने तपाईँ आउनुहोस् न, लाइभमा आउनुहोस्, मिडिया छ, तपाईँलाई त यत्तिकै मिडियाले पछ्याइरहेको हुन्छ, तपाईँ आउनुहोस्। तपाईँले अहिलेसम्म यत्रो प्रश्न उठ्दा त्यसको विषयमा मौन रहनुको मतलब मौनम सम्मति लक्षणम, मौनम स्वीकृति लक्षणम, मन मनै त्यसलाई स्वीकार गरेको त होइन भनेर मान्छेले यसरी बेनिफिट अफ डाउट लिइसके।
यसमा अलिकति यो सँगसँगै म एउटा प्रश्न गर्छु।
हजुर
यहाँले यो भनिसक्दाखेरि म पनि पूर्व कम्युनिस्टको मान्छे हुँ, कम्युनिस्टमा विश्वास राख्ने मान्छे थिएँ।
हजुर
अहिले पनि देशका सबै लोकतान्त्रिक पार्टीहरूसँग मेरो विमति छैन यदि उहाँहरू भ्रष्टाचार मात्रै गर्नुहुन्न भने। एउटा म अधिनायकवादको कुरा गर्दछु। जसरी जर्मनमा रातारात हिटलर एउटा रिक्सा चालक फेमस हुनुभयो, उहाँलाई अन्धो भक्त भएर विश्व बजारले पछ्यायो, तर अयोग्यताको कारणले उहाँ त हिटलर हुनुभयो, जर्मन पनि हाँक्नुभयो, जर्मनको सर्वैसर्वा पनि हुनुभयो, अन्तमा दोस्रो विश्वयुद्ध गराएर 5.5 करोड मान्छे मार्नुभयो। मेरो भनाइ यति मात्रै छ, एउटा अयोग्य मान्छे पपुलारिटीको आधारमा यदि ऊ माथि बढ्यो भने त्यसले केसम्म गर्न सक्छ भन्ने संसारमा धेरै इतिहास छन्, त्यसमध्ये सबैभन्दा पछिल्लो इतिहास हिटलरको लिन्छु।
हजुर
आज नेपालमा उहाँलाई म कुनै एउटा व्यक्तिको लिँदिनँ, मलाई पछिल्लो चरणमा एउटा सामाजिक अभियन्ता के नाम थियो उहाँको, हेमराज थापा, अत्याधिकै मन पर्यो।
हजुर।
उहाँसँग एउटा इन्टरभ्यूमा म यति इम्प्रेस पर्छु कि उहाँसँग धेरै इन्टरभ्यू लिने इच्छा छ। यहाँसँग पनि इम्प्रेस परेँ, यहाँको बौद्धिकताको अगाडि म आफूले आफूलाई अलिकति कमजोरै फिल गरौँ। त यस्तो अधिनायकवाद यदि अयोग्य मान्छे पछि भयो भने दोस्रो हिटलर हुने सम्भावना देख्नुहुन्छ कि हुन्न?
अब दोस्रो हिटलरको स्पेस त पृथ्वीले समाप्त गरेको छ अहिलेसम्म बुझ्दा, तर नेपाली हिटलर त विश्वस्तरीय कुख्यात नेता थिए
तर उनी पनि त यसरी नै पपुलर भयो नि, तर अयोग्यताको कारणले गर्दा ठुलो दुर्घटना भयो नि।
होइन? यस्तो अब हिटलरपन्थी सोच राख्नेहरूले, नस्लपन्थी सोच राख्नेहरूले त्यसरी इन्टरप्रिटेसन गर्न सक्छन्, तर हिटलर र उहाँको उदयमा अलिकति फरक छ, फन्डामेन्टल फरक छ। जस्तो म तपाईँलाई भन्न चाहन्छु, हिटलर शिरदेखि पाउसम्म देशभक्त थिए, अन्ध राष्ट्रवादी थिए, तर ज्ञानेन्द्रजीको राष्ट्रियतामा ठुलो शङ्का गरेका छन् मान्छेले।
हजुर हजुर
उहाँ डाक्टर बाबुराम भट्टराईको कहिले पनि आलोचना गर्नुहुन्न, रको आलोचना गर्नुहुन्न, भारतीय विस्तारवादको खेलोमेलोको उहाँले आलोचना गर्नुहुन्न। जस्तो एमसिसी हामीले भन्यौँ त्यसमा भएका केही राष्ट्रघाती बुँदालाई एमेन्डमेन्ट गरेर हामीले एक्सेप्ट गर्दा पनि फरक पर्दैन, राष्ट्रहितमा चाहिँ गर्नुपर्छ भनेर भीमरावलदेखि हामीले भन्यौँ।
हजुर।
तर उहाँ आउटराइट रिजेक्ट भन्नुहुन्छ। यसको मतलब यो होइन कि यो हो कि हामीले कतै शङ्का गर्न पाउने कि नपाउने। हिजो अरुण थर्ड कुनै पनि हालतमा अमेरिकाले नेपालमा नबनाओस् भनेर भारतले खेलो फड्को गरेको कुरा पछि प्रमाणित भयो। त्यसै गरी एमसिसीलाई आउटराइट रिजेक्ट गरिदिने, जस्तो कि चाइना वा अमेरिकाको लगानी इन्डिया फुटेको आँखाले पनि नेपालमा देख्न चाहँदैन।